नाममा रहेको जग्गा भने अब अदालतले रोक्का गरेको छ। हो दर्शकवृन्दहरू, अब कुनै हालतमा त्यो जग्गालाई किनबेच गर्न नमिल्ने गरी रोक्का भएको छ। भुवन र भुन्टी बाहेक, उनीहरू बाहेक अरू कसैले त्यो जग्गा अब कारोबार गर्न नमिल्ने बनाएको दृश्य हामीले देख्न सकिन्छ र कसैको नामबाट अर्काको नाममा बनाउन पनि नपाइने बनाएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, बारम्बार भुन्टीलाई टर्चर दिइरहेपछि भने भुन्टी अब भने भूपेन्द्रको घर गएर अब जग्गा सम्पत्ति म नलिकन कुनै हालतमा घरबाट बाहिर निस्किनेवाला छैन, निस्किँदा पनि निस्किँदैन। भूपेन्द्रको नाममा भएको सम्पत्ति भनेको मेरो पनि सम्पत्ति हो, मेरो आधा हक लाग्छ। तिमीहरू को हो? चिरिया हो कि किरिया, जेरी हो कि स्यारी, तँ किन अर्काको घरमा बसेछस्? यो 2-3 महिनादेखि, पहिलेदेखि नै धेरै महिनादेखि तिमीहरू मेरो घरमा बस्न लाज लाग्दैन? तिमीहरू कुरुक्क घर निस्केर बाहिर गइहाल। यो सम्पत्ति भनेको मेरो श्रीमानको नाममा छ, त्यस कारणले मेरो श्रीमानको नाममा भएको सम्पत्ति भनेको मेरो पनि हो र मेरो यानि कि मेरो आधा सम्पत्तिको हक लाग्ने भएकाले तिमीहरूलाई कुनै हालतमा यो घरमा बस्ने अधिकार छैन। तिमीहरू गइहाल यो घर छोडेर। न मालिक्नीसँग हिँड्ने भए त ल मालिक्नीसँग नाता लगाएको हिँडेकी भन्नुहुन्थ्यो। यो न मालिक्नी हो न के हो, किन पछि लाएर यत्रो दिन यो घरमा आएर बसेकी, छिटोभन्दा छिटो तँ घरबाट बाहिर निक्लिहाल भनेर विभिन्न तरिकाले भुन्टीले थर्काएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी भने भुन्टीको रुप धारण गरेर सुकमाया भूपेन्द्रको घर गएर उनीहरूलाई कुनै हालतमा छोड्नेवाला छैनन्। हो दर्शकवृन्दहरू, यसरी भुन्टीले गाली गलौज गरेर थर्काएपछि भने श्रेयाले भनेकी हुन्छन् कि म विदेश जाँदा कमाएर पठाएको पैसाले भूपेन्द्रले जग्गा जमिन किनेको हो, यो मेरो सम्पत्ति हो, तेरो कुनै हक लाग्दैन र तेरो श्रीमानको पनि कुनै हक लाग्दैन। तेरो श्रीमानको नाममा भए पनि यो मैले कमाएर विदेशमा मेहनत गरेर ल्याएको सम्पत्ति हो भनेर भनेको हुन्छ भने यता भने भुन्टीले भने त्यसो भए तेरो सम्पत्ति हो भने मेरो श्रीमानको नाममा कसरी हुन्छ? जसरी पैसा पठाओस् कि जे गरेर पठाओस्, त्यो मेरो श्रीमान भूपेन्द्रले केटीहरूसँग डुलेर भ्याएका छन्, त्यो सबै तैँले पठाएको पैसा यो भूपेन्द्रले आफै जोडेको पैसा हो, कुनै हालतमा तेरो हक लाग्दैन। मेरो श्रीमानको नाममा भएको यो सबै सम्पत्ति खोसेर खाम्ला भनेकी छस् होला, तर मैले कुनै हालतमा दिने छैन। म यो श्रीमान भूपेन्द्रसँग पनि डिभोर्स दिएर मैले आधा सम्पत्ति लाने हो, कुनै हालतमा तिमीहरूले हक अधिकार खोज्न पाउने छैनौ भनेर भनेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भूपेन्द्रको सम्पत्तिमा भने गिद्धे नगर लगाएकी श्रेया भने अब उसको प्लान भने चकनाचुर हुने भएका छन्। उनीहरूका सपनाहरू भने अब ढलेको रुख जस्तै ढलिसकेका छन् र सपना जस्तै भइरहेका छन्। हो दर्शकवृन्दहरू, अब भने भुन्टी सिरियलमा भने झन्भन्दा झन् खतरा हुँदै गइरहेको छ। जब भुवनलाई भने भूपेन्द्रको सम्पत्ति रोक्का भयो भनेर अदालतबाट फोन आइसकेपछि भुवन र श्रेया भाउजू भने बेहोस अवस्थामा रहेका छन्। उनीहरू अचानक यस्तो खबर सुनिसकेपछि छाँगाबाट खसे जस्तो भएका छन् र अत्तालिने, कालिने र बौलाउने गरेका छन्। हो दर्शकवृन्दहरू, सुकमायाले भने भुन्टीलाई न्याय दिलाउनको लागि यस्तो हरकत गरेकी छन् कि उनीहरूले समझ पाउन्, उनीहरूले कहिल्यै पनि भुन्टीलाई पछि पनि हेला अपहेलना नगरून्, यस्तो समझ सिकाउँछु भनेर अगाडि बढेकी छन् कि उनले भने कहिल्यै पनि कसैको कुभलो चाहँदिनन्, सबैको भलो चाहन्छन्। तर पनि यिनले भने कुनै दिन तडपाएर भुन्टीलाई कुनै हालतमा अब कहिल्यै केही गर्दिन भन्ने पार्नको लागि।
सुकमायाले भुन्टीको रुप धारण गरेर भूपेन्द्रको घर गएर चिरिया र जेरीलाई तथा भूपेन्द्रलाई दह्रो थर्काएकी छन् र भुन्टीलाई भने पहिलेदेखि नै भूपेन्द्र र चिरिया र जेले एकदम अपहेलना गरेकी थिइन् र उनीहरूले भने माइतीको नाम जोडेर विभिन्न अयोग्य अनि गरिब अनि पाखे भनेर विभिन्न तरिकाले हेपिरहेका थिए। हो दर्शकवृन्दहरू, पहिले पनि भूपेन्द्रले पनि पहिले नै भुन्टीलाई आफ्नै दाइको भुँडी पोको भनेर अनावश्यक आरोपहरू लगाएर विभिन्न तरिकाले घरबाट निकाल्न खोजेका थिए र घरबाट निकाल्न खोजेपछि भने भुन्टी भने अचानक हाम फाल्न खोज्दा भने अचानक भुन्टीलाई भने टोकलेले बचाएका थिए। हो दर्शकवृन्दहरू, यसरी बारम्बार भुन्टीले बिहे गरेदेखि नै कुनै दिन पनि सुखले बाँच्न पाएकी थिएनन्। तर अचानक भुन्टी हराइसकेपछि भने सुकमायाले थाहा पाएर उनी बजार गएकी हुन्छन्। जाँदा भने भाग्य विवश त्यत्रो समयसम्म भुवन र टोकलेले खोज्दा नपाएकी भुन्टी भने अचानक बाटोमा देखा परेकी छन्। सुकमायाले अचानक देखा परिसकेपछि भने सुकमायाले त्यो भुन्टीसँग भेट हुन्छ र भुन्टीलाई तिमी यसरी किन यसरी हिँडेको भनेर सोधेको दृश्य र अचम्म परेकी पनि हुन्छन् सुकमाया। म अरूले नबताउने, मैले अचानक पहिलोचोटि जो भेटाएँ कस्तो भाग्यमानी हो भनेको हुन्छ भने भुन्टी भने पहिले म्याडमको घरमा पहिले काम गर्ने म्याडमको घरमा काम गर्दा चिनेकी म्याडमले भने सपनामा विभिन्न तरिकाले भुन्टीले दुःख पाएको र भुन्टी हाम फालेको सपना देखेकी थिइन् र त्यो सपना देखिसकेपछि उनी भने विदेशमा थिइन्। तर गाउँमा आफ्नै सानी आमालाई फोन गरेर भुन्टीलाई कोही पनि समस्या परे तपाईँले उहाँहरूलाई देख्नुभयो भने घर ल्याएर राख्नु र काम साम दिनुहोला, यताउता काम गर्न भनेर भनेको कारणले गर्दा भुन्टी भने म्याडमको सानी आमाको घरमा काम गर्न बसेको दृश्य हामीले देख्न पनि सकिन्छ र तिनीहरू सुकमाया र भुन्टी अनि सानी आमा त्यो घर गएकी हुन्छन् र सुकमायाले भुन्टीलाई जसरी तिनले आफ्नो अधिकार खोज्नको लागि जसरी पनि भूपेन्द्रको घर गएर तिमीले तिनीहरूलाई थर्काउनुपर्छ र आधा अंश लिनुपर्छ र भूपेन्द्रसँग जसरी पनि डिभोर्स दिनपर्छ। अब तिमीले खालि अब मैले डिभोर्स दिँदिनँ, म त्यसैलाई माया गर्छु भन्दै झुल्ने होइन। त्यसले कति पटक सजाय दियो, त्यसरी कति दुःख दियो, कति कष्ट दियो, सहने मात्रै होइन, अब अधिकार खोज्ने हो। कुनै हालतमा अदालतको मुद्दामा दायर गर्नुपर्छ जसरी पनि भनेर भन्दा भने भुन्टीले कुनै हालतमा मानेकी थिएनन्। तर भने सुकमायाले भुन्टीलाई जबरजस्ती थर्काएर तिमीलाई मैले गालामा हान्छु, नत्र तिमी हक अधिकारको कुरा गर्दैनौ, सधैँ सोझी भएर हुँदैन, सोझी भएपछि जसले पनि हेप्छ, यसरी हेपिएर अब तिम्रो अगाडि अरू नै केटी खेलाउँदै हिँड्छ अनि बिरामी हुँदा त यसरी अर्को केटी घरमै आइछ भने अब यसले कतिसम्म अपहेलना गरेको छ। जसरी पनि तिमीले घर गएर अधिकारको कुरा खोज्नुपर्छ र झपार्नुपर्छ, तिमी जसरी पनि उ गर्नुपर्छ भन्दा भुन्टीले म सक्दिनँ, यसरी गर्न कुनै हालतमा सक्दिनँ, म यस्तो गर्न बोल्न पनि सक्दिनँ भनेको दृश्य देख्न सकिन्छ भने त्यति भनिसकेपछि भने सुकमायाले बरु तिमी घरमै बस, मेरो लुगा लगाएर बस, तिमीले लगाएको लुगा मलाई देऊ, सकेसम्म मैले भोलि परिवर्तन गर्छु, तिम्रो जस्तै निकाल्न खोज्छु, भएन भने अब त्यही अनुसार बनाउँला भनेर सुकमाया भने अब लुगा भेष चेन्ज गरेका दुवैजनाले भेष चेन्ज गरेको दृश्य हामीले देख्न सकिन्छ भने भेष चेन्ज गरिसकेपछि भने यता भने सानी आमा नजिक आएर बोल्छिन् सुकमाया भुन्टी जस्तै आयो ल सेम उस्तै अनुहार सेम उही अवस्था देखिसकेपछि सुकमाया भने भूपेन्द्रको घर गएकी थिइन्। हो दर्शकवृन्दहरू, यो कुरा सबै भने टोकलेलाई बताएकी थिइन् सुकमायाले। अचानक भने भूपेन्द्रको घर टोकले र भुवन जाँदा भुन्टीको रुप धारण गरेर भुन्टी घर आइछ भनेर दौडिँदै टोकले गएको बेलामा त्यहाँ भने भुन्टीको रूपमा भने सबैजनालाई थर्काएको टोकलेले देखेको थियो र त्यहाँ भुवनलाई पनि विभिन्न तरिकाले थर्काएर म जसरी पनि अब यो घर डिभोर्स दिन्छु भूपेन्द्रलाई अनि आधी सम्पत्ति लान्छु भनिसकेपछि भने भुवनले सब बारम्बार सम्झाउँदा पनि मानेकी थिएनन्। त्यसपछि भने भुन्टी भने त्यो घरबाट थर्काएर निस्केकी थिइन्। निस्किँदा भने बाटोमा टोकलेले भने विभिन्न सोधिरहँदा भने भुन्टी अथवा सुकमाया भने आफ्नो बोलीमा बोलेकी थिइन् र ऊ अचम्म र छक्क पर्छ। कस्तो सुकमायाको आवाज निकालेको भुन्टी भनेर सोद्धा म सुकमाया जो हो भनेर बताएर यहाँसम्मका कथाहरू बताएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टी सिरियलमा भने उता भुवनलाई फोन आएको हुन्छ। अचानक फोन आइसकेपछि भने भुवन भूपेन्द्रको नाममा रहेको सम्पत्ति जति सबै रोक्का भएको भन्ने खबर सुनेपछि भने भुवन र सिरिया छाँगाबाट खसे जस्तो भएका छन् र सिरिया भने त्यहीँ जहाँ उभिएको छ त्यहीँबाट ललात लुलुत गलात गुलुत भएर भुइँमा लडेको दृश्य पनि हामीले देख्न सकिन्छ। अब भने सिरियाले कुनै हालतमा भुन्टीलाई दिएका बदलाहरू कुनै हालतमा पुरा गर्न सक्ने भएनन्। भुन्टीलाई कसरी फसाउने भनेर प्लान पुरै चकनाचुर भएका छन्। अब कुनै हालतमा सिरियाको जित हुने छैन र हुनेवाला पनि छैन। भुन्टीले भने समझ सिकाइसकेकी छन् र भुन्टी हो सुकमाया हो त्यो भुन्टीको रूप गरेको भन्ने कुरा भने कसैलाई त्यो परिवारमा भूपेन्द्रको परिवारमा कसैलाई थाहा छैन र भूपेन्द्रको परिवारलाई भने सुकमायाले पीडाभन्दा पीडा भुन्टीको रुप धारण गरेर दिएकी छन्। हो दर्शकवृन्दहरू, अब के होला? भुन्टी सिरियल मन परेमा लाइक, कमेन्ट, सेयर। अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। बाँकी पर सुखमय रहोस्। शुभ दिन, शुभ पर्व, बाँकी पर सुखमय होस्। धन्यवाद।